गाई पूजा जसलाई तिहारको तेस्रो दिन लक्ष्मी पूजाको दिन मनाइन्छ। गाई पूजा लक्ष्मी पूज्न अघि गरिने गरिन्छ भने हिजोको दिन 2 बजे उता औसी सुरु भएको हुनाले आज 4 बजेसम्म भएकोले आज पनि पुज्न मिल्ने बताइएको छ। हिन्दू धर्मावलम्बीहरूका लागि एक अत्यन्त महत्वपूर्ण पर्व हो यो। यस दिन गाईलाई लक्ष्मीको प्रतीक मानेर पूजा आराधना गरिन्छ। हिन्दू धर्मशास्त्रमा गाईलाई एक पवित्र प्राणी मानिन्छ र उनीमा 33 कोटी देवी देवताको वास हुने विश्वास गरिन्छ। यसैले गाईको पूजा गर्दा सबै देवी देवता स्वतः प्रसन्न हुने र उनीहरूको आशीर्वाद प्राप्त हुने मान्यता रहेको छ। यो पर्वले सामाजिक सहभागितालाई बढावा दिन्छ र सांस्कृतिक परम्परालाई जीवन्त राख्न मद्दत गर्दछ। गाई ग्रामीण अर्थतन्त्रको एक प्रमुख आधार पनि हो। गाईको गोबर र गौमूत्र जैविक खेतीका लागि उत्तम स्रोत हुन्। आयुर्वेदमा गाईको दुध, दही, घिउ, गौमूत्र र गोबरको मिश्रणलाई पञ्चगव्य भनिन्छ। यसको प्रयोग विभिन्न रोगीहरूको उपचारमा गरिन्छ र यसले शरीरलाई निरोगी राख्न मद्दत गर्ने जनविश्वास रहेको छ। गाई पूजा केवल एक परम्परा मात्र होइन, यो प्रकृति, धर्म, समाज र मानव स्वास्थ्य बीचको गहिरो सम्बन्धको उत्सव पनि हो। गाईलाई आमाको स्थानमा राखिने गरिन्छ भने गाईलाई नेपाली गोर्खाली समुदायका हिन्दू समुदायले मात्र होइन, अन्य समुदायका हिन्दू लगायतले उत्तिकै पवित्र अनि भगवानको दर्जा दिएर पुज्ने गर्दछ। गाईलाई भगवानको दर्जा दिएको हुनाले सधैँ नै पूजनीय छ।
गोभ्यः नमः सर्वाङ्ग स्नानं समर्पयामि। गोभ्यः नमः मुखे आचमनीयं समर्पयामि। सर्वपञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि। गो माता वराह द्वापरान्ते बौद्ध अवतारे कलियुगे कलियुगस्य प्रथमा चरणे भारतवर्षे भारतखण्डे जम्बूद्वीपे आर्यवर्तैकदेशे षष्ठी संस्करणां मध्ये सिद्धार्थी नाम संवत्सरे श्री सूर्य रविर दक्षिण माला लगाइदिँदै गर्दा सबै लगाउँछ। हाततिर जिब्रोले कनु ए हुँदैन, छिर्दैन भाइ।
भाइ हुँदैन, के कहाँ हुन्छ, खोल्नुपर्छ।
रोटी खाएर सो मसार कुसार दुध दुहेर गोभ्य भ्यो नमः सर्व अङ्ग पूजनं समर्पयामि। गोभ्य नमो नमः। सर्वाङ्गेभ्यो नमः पूजनं समर्पयामि। गोभ्य नमो नमः। ॐ नाभ्या आसीदन्तरिक्षगुं स्मृद्यौ समवर्तत पद्भ्यां भूमिगुं तथा लोकान् अकल्पयन् नैवेद्यं।